म चाहिँ यहाँ ढोग्न पनि चाहेँ एकचोटि भगवानको कोठाभित्र मन्दिरभित्र चाहिँ सर्प आएको रहेछ यहाँ चाहिँ, र मन्दिरमा चाहिँ सर्प आइसकेको छ र यसलाई सबैभन्दा सुरुमा यो उद्धार गर्छु म। कुन सर्प रहेछ हेरौँ। ल, यसलाई चाहिँ मैले समाइसकेको छु र बिस्तारै बाहिर हिँड्नु। ल, हल्ला नगर्नु ल कोही पनि।
कुन साप हो?
ल ल, कुन साप हो म तपाईँहरूलाई भनिदिइहाल्छु अहिले।
त्यो पराठी जस्तै छ हेर्दा त।
ल, सर्प हो। हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि चाहिँ झुलको प्रयोग गर्नुहोस् होइन। आफ्नो बिस्तारालाई चाहिँ मजाले सफा गरेर सुत्ने बानी बसाल्नुहोस्, किनभने अहिले गर्मीको सिजन छ। हामी चाहिँ कामतिर गएको हुन्छौँ, दिनभरि चाहिँ यो सर्पले आफ्नो आहारालाई चाहिँ खोजेर खाएर चाहिँ तपाईँहरूको बेडमा गएर सुत्या हुन्छ होइन। आफूले बेलुका सुत्दाखेरि चाहिँ मजाले आफ्नो बिस्ताराहरूलाई सफा गरेर मात्रै सुत्ने बानी बसालौँ। र हामी चाहिँ त्यत्तिकै बिस्ताराहरूलाई चाहिँ सफा नगरी सुत्छौँ, अनि सुत्दाखेरि चाहिँ यसलाई हाम्रो जिउले हात खुट्टाले यसलाई थिचेपछि चाहिँ यो सर्पले तपाईँ हामीलाई टोकेर मार्ने हो, जुनसुकै सर्प होस्। हिँड त, रोक त, कहाँनिर हो दाइ? ए, मन्दिर कोठामा अरे।
शिवजी बस्ने ठाउँमा त शिवजी नै आएर बस्नुभयो क्या।
ल दाइ हेर्नु त, आउनु न नि तपाईँ पनि।
अनि पूजा गर्ने ठाउँमा बस्नु त
हामी यहाँ ड्युटी बसेको क्या हिँड्छ भनेर। टर्च चाहिन्छ, अँधेरो छ, लाइन छैन।
छैन तपाईँहरूसँग टर्च
निकाल्दैछन्, छिटो निकाल नि टर्च।
यहाँभित्र छ?
हजुर,
यो सिसा चाहिँ अहिले फुटाउनु भएको?
मन्दिरभित्र शिवजी बाबु।
यति बेला चाहिँ हामी मोरङको उर्लाबारी 3 नम्बर 2 नम्बरमा छौँ।
2 नम्बर
यहाँ चाहिँ मन्दिरको कोठाभित्र चाहिँ सर्प उद्धारको लागि मलाई कल गरिसके पछाडि म यहाँ आएको छु र कुन सर्प रहेछ के रहेछ हामी हेर्नेछौँ है।
एक टर्च गर्नु।
कहाँनिर छ सर्प?
यतापट्टि हेर्नु, ऊ बोरानेरी छ जस्तो छ, हेर्नु त ऊ त्यो कालो के हो बोरानेरी?
ए ल, यो बोक्ता एउटा हातले लाइट बह चुप्प लाग्नु न।
उहाँ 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 के हो त्यो कालो? हो त, त्यही त रहेछ त। हो राम्रो परै देखेँ मैले, हो त्यही।
बिस्न बिस्न। ए यहाँ त चप्पल जुत्ता लाएर छिरेँ त म।
केही हुँदैन, ढोक्नु न।
ल जय शम्भु। सर्प उद्धार भाइ यता भित्र छिर त एकचोटि। साथीहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ र म चाहिँ यहाँ ढोग्न पनि चाहेँ एकचोटि भगवानको कोठाभित्र मन्दिरभित्र चाहिँ सर्प आएको रहेछ यहाँ चाहिँ, र मन्दिरमा चाहिँ सर्प आइसकेको छ र यसलाई सबैभन्दा सुरुमा यो उद्धार गर्छु म। कुन सर्प रहेछ हेरौँ। ल, यसलाई चाहिँ मैले समाइसकेको छु र बिस्तारै बाहिर हिँड्नु। ल, हल्ला नगर्नु ल कोही पनि।
कुन साप हो?
ल ल, कुन साप हो म तपाईँहरूलाई भनिदिइहाल्छु अहिले।
त्यो पराठी जस्तै छ हेर्दा त।
ल, सर्प हो। ल होइन होइन,
गोमन त होइन,
साथीहरू हल्ला नगरिदिनु ल, एकछिन हल्ला नगरिदिनु तपाईँहरू।
गोमन हुँदा त्यत्रो
साथीहरू नमस्कार है। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ मन्दिर कोठाबाट मैले उर्लाबारी मोरङ उर्लाबारी 2 नम्बरबाट उद्धार गरेको सर्प हो र यसलाई चाहिँ नेपालीमा धामन सर्प, इङ्ग्लिसमा ऱ्याट स्नेक भनिन्छ। यो पूर्ण रूपमा अविषालु, यसले टोकिहालेमा चाहिँ तपाईँ हामीलाई विष लाग्दैन। तर पनि धेरै मान्छेहरू के हुन्छ भने यो ठुलो सर्प देखिसके पछाडि धामन सर्प होइन, विषालु सर्पले टोक्नु पर्दैन, अविषालु सर्पले टोक्दा पनि मान्छेहरू आत्तिने, बेहोस हुने, उहाँहरूले ज्यानसम्म गुमाउने हामीले पाएको छौँ। त्यसैले सबैभन्दा सुरुमा चाहिँ हामीले सर्प चिन्न जरुरी छ। अविषालु धामन सर्प रहेको छ र मैले यसरी समाएको तपाईँहरूले देख्दाखेरि होइन, देख्नुभएको हुँदाखेरि चाहिँ मैले यो समाएको जसरी चाहिँ तपाईँहरूले पनि नसमाइदिनु होला भन्न चाहन्छु। जहाँ चाहिँ सर्प उद्धारकर्ताहरू हुनुहुन्छ जो उहाँहरूले मात्रै यसरी समाउनु होला। र अहिले गर्मीको सिजन छ, राति हिँड्दाखेरि तपाईँहरूले हातमा लाइट लिएर हिँड्नुहोस्, सुत्दाखेरि चाहिँ झुलको प्रयोग गर्नुहोस् होइन, आफ्नो बिस्तारालाई चाहिँ मजाले सफा गरेर सुत्ने बानी बसाल्नुहोस्। किनभने अहिले गर्मीको सिजन छ, तपाईँ हामी चाहिँ कामतिर गएको हुन्छौँ, दिनभरि चाहिँ यो सर्पले आफ्नो आहारालाई चाहिँ खोजेर खाएर चाहिँ तपाईँहरूको बेडमा गएर सुत्या हुन्छ होइन। आफूले बेलुका सुत्दाखेरि चाहिँ मजाले आफ्नो बिस्ताराहरूलाई सफा गरेर मात्रै सुत्ने बानी बसालौँ। र हामी चाहिँ त्यत्तिकै बिस्ताराहरूलाई चाहिँ सफा नगरी सुत्छौँ अनि सुत्दाखेरि चाहिँ यसलाई हाम्रो जिउले हात खुट्टाले यसलाई थिचेपछि चाहिँ यो सर्पले तपाईँ हामीलाई टोकेर मार्ने हो, जुनसुकै सर्प होस् है। तपाईँहरूलाई चाहिँ बाइचान्स सर्पले टोक्यो, सर्पले चाहिँ बाइट भयो होइन, तपाईँहरूलाई चाहिँ सर्प देख्नु भएन, सर्पले टोकेर भाग्यो, कुन सर्प हो चिन्नु भएन भने चाहिँ तुरुन्तै चाँडोभन्दा चाँडो हस्पिटल जाने उपचार केन्द्र जहाँ सर्पको टोकाइबाट उपचार हुन्छ, रेड क्रस भयो, अहिले यहाँ आइतबारीमा पनि चाहिँ रहेको छ सर्पदंश उपचार केन्द्र। र तपाईँहरूले यो सर्पले टोकेको छ, फेरि अरू हस्पिटल जानुभयो भने चाहिँ तपाईँहरूलाई नै गाह्रो हुन्छ, टाइम एकदम कम हुन्छ। त्यही भएर चाहिँ सबैभन्दा सुरुमा सर्प चिन्न जरुरी छ। सबैजनाले सर्प चिन्नुहोस्। धामन सर्पलाई चाहिँ कसरी चिन्न सकिन्छ भने यसको टाउको एकदमै सानो हुन्छ र यसको बिचको भाग यो जिउ एकदमै ठुलो हुन्छ भने यो पुच्छर चाहिँ एकदम चुच्चो लामो हुन्छ। तपाईँहरूले राम्रोसँग हेर्नुहोस्, यो अहिलेको सिजनमा एकदम कमन मात्रामा धेरै मात्रामा पाउने सर्प भनेकै धामन सर्प र गोमन सर्प। नेपाल र भारतमा बढी मात्रामा मानिसहरूको अहिले यो समयमा ज्यान लिने सर्प भनेको चाहिँ गोमन र करेत हो। र सर्प उद्धारकर्ताहरूले चाहिँ सर्प उद्धार गरेर लगेर छोडेपछि धेरै सर्प भयो, सर्पले चाहिँ मान्छे टोकेर मार्यो भन्नुहुन्छ। योभन्दा अगाडिको वर्षमा पनि धेरै सर्पहरूले चाहिँ मान्छे मार्थ्यो होइन। त्यही भएर चाहिँ यो सर्पले मान्छे टोक्नु भनेको एउटा एक्सिडेन्ट तपाईँको चाहिँ भवितव्य टोक्ने हो। जहाँ चाहिँ हामीले तपाईँको चाहिँ यहाँनिर रोडमा एक्सिडेन्ट हुन्छ, गाडी ठक्कर हुन्छ, त्यो गाडीहरू सबै हटाउन मिल्दैन र यो सर्प मारेर कहिले सकिँदैन पनि। यो सर्पलाई चाहिँ लगेर जङ्गलमा छोडेपछि यसलाई खाने चिज अरू केही हुन्छ र त्यसरी नै यो जीवन चक्र चलिरहेको हुन्छ। त्यसैले सर्प जोगाउँ, सर्पले वातावरणलाई जोगाउँछ, इकोसिस्टमलाई ब्यालेन्स गर्छ, सूर्यबाट आउने विकिरणलाई चाहिँ सर्पले खान्छ। त्यसैले सर्प नमारिदिनु होला भन्न चाहन्छु। हामी विगत 11 वर्षदेखि हामी लागि परिरहेका छौँ। यो एउटा राज्यले गर्ने काम, एउटा वाडाले गर्ने काम, एउटा नगरपालिकाले गर्ने काम चाहिँ हामीले गरिरहेका छौँ। तपाईँहरूलाई यो हाम्रो काम कस्तो लाग्छ कमेन्ट गर्नुहोला। धन्यवाद।